बालुवाटार, लाजिमपाट, सोह्रखुट्टे टोखामा सुन गोदाम र सुन पगाल्ने कारखानाको कुरा। यो मेसिन राख्ने गोदाममा भिएना मल्टिपर्पोजको संलग्नता छ। अब तपाईँ भिएना मल्टिपर्पोज को हो भन्नुहोला। भिएना मल्टिपर्पोज कम्पनी 2077 साल माघ 29 गते खानी तथा भूगर्भ विभागबाट सुन उत्खनन र प्रशोधनका लागि लाइसेन्स लिएको कम्पनी हो। जबकि नेपालमा सुन खानी रहेको तथ्य अहिलेसम्म प्रमाणित छैन। न त सरकारले सुन खानीको सम्भाव्यता अध्ययन र ठहर नै गरेको छ, न त कुनै अनुसन्धान नै भएको छ। तर रोल्पाको सुन छहारीमा सुन उत्खनन र प्रशोधनका लागि भनेर लाइसेन्स कसरी दिइयो, कसको मिलोमतोमा दिइयो, सत्ता र शक्तिको प्रयोग कसरी भयो? 2074 साल मङ्सिर 5 गते कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता यो कम्पनी 3 करोड मूल्य बराबरको हो। काठमाडौँको सामाखुसीमा खोलिएको यो कम्पनी रोल्पाकी अमला रोकाको नाममा छ। अब अमला रोकाको कुरा गरौँ। अमला रोका चिनिया आपराधिक गिरोहका सदस्यलाई नेपाल ल्याउने नायिका दावा छिरिङ तिब्बती मूलका बेल्जियन नागरिक हुन्। उनले अमला रोकासँग बिहा गरेका छन्। अमला रोका सञ्चालक रहेको यो कम्पनीमा नेपाली कम्युनिस्ट पार्टीका नेता वर्षमान पुनका सहोदर भाइ प्रनिश पुनको समेत सेयर छ। 30,000 किता सेयर रहेका प्रनिशका बाबु इखराम पुन हुन्। यो सेयर लगतमै उल्लेख नाम हो। वर्षमान पुनका बाबुको नाम पनि इखराम पुन नै हो। अर्थात् यहाँ वर्षमानका भाइ प्रनिशको सुन पगाल्ने मेसिनको दायित्व बोकेको कम्पनीमा संलग्नता देखियो। अमला रोका दावाले पटक पटक वर्षमान र उनकी पत्नी नेकपाकी नेत्री ओन्सरी घरतीसँग भेटघाट गरेको तस्बिर त सार्वजनिक भएकै छ। यो कम्पनीले 100 किलो सुन पगाल्नसम्म निवेदन दिएको छ। अमला तत्कालीन माओवादीको रोल्पा काठमाडौँ मञ्चकी उपाध्यक्ष हुन्। दावा र पूर्व उपराष्ट्रपति नन्द बहादुर पुनसँग पनि उनको निकटता रहेको चर्चा सेलाएको छैन। पुन उपराष्ट्रपति हुँदा तस्बिर समेत उनीहरूको सार्वजनिक भएको थियो। दावा र नन्दबहादुरका छोरा दिपेश बीच पनि निकट सम्बन्ध रहेको अनुसन्धानले देखाउँछ। नन्दबहादुर पुनकै अर्का छोरा जितेन्द्र पुन पनि दावासँग निकै नजिकको सम्बन्धमा रहेको अनुसन्धान अधिकारी बताउँछन्। अमला मार्फत चिनिया गिरोहले राजनीतिक नेतृत्वसँग नेक्सस बनाएको भेटिएको छ। त्यसबेला बरामद भएको चिनियाको मोबाइल परीक्षण गर्ने क्रममा तत्कालीन आइजिपी सर्वेन्द्र खनालले नक्साल स्थित प्रहरी प्रधान कार्यालयमा रहेको सचिवालयमा चिनिया गिरोहका चेन सितियान, रोङफेङ र थप दुईजनासँग भेट गरेको तस्बिर फेला परेको छ। अब दावा र चिनिया तस्करको कनेक्सनको कुरा पनि बुझौँ ल। 2076 पुस 7 मा प्रहरीले सर्च एन्ड अपरेसन चलायो। त्यस क्रममा 122 चिनिया पक्राउ परे। त्यस अपरेसन चलाउनु अघि नै काठमाडौँ स्थित चिनिया दूतावासले नामै किटान गरेर 15 चिनिया तस्कर पक्राउ गर्न सरकारलाई पत्राचार गरेको थियो। दावाले वाङजु चुङ, चेत सितियान, उरोङ फ्याकसहित 15 यिनै व्यक्तिलाई भगाएको तथ्य बाहिर। भगाएका चिनिया गिरोहका सदस्यहरू अमला नै सञ्चालक रहेको बुढानीलकण्ठ स्थित होटल रोयल स्यान्ड्स प्रालीमा बसेको पनि प्रहरी अनुसन्धानले देखायो। राजस्व अनुसन्धान विभागको टोलीले 2080 साउन 3 मा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार जाँच पास गरेर बाहिरको 1 क्विन्टल सुन सिनामङ्गलबाट बरामद गर्यो। त्यसबेला विभागको टोलीले ट्याक्सी चालक अशोक लामालाई नियन्त्रणमा लिएको थियो। त्यो कनेक्सन पनि पुग्यो दावासम्म। होटल भिएनाको कनेक्सन ठमेलमा रहेको होटल भिएना, जहाँ सुन तस्करहरूको मुख्य अखडा रहेको पनि फेला पर्यो। अमला रोका उनका श्रीमान दावा सहितले सञ्चालन गरेको यो होटलमा कल बाइपासको अवैध कारोबार भएको पनि प्रहरीमा सूचना छ। 2079 साउन 9 मा प्रहरीको टोली भिएना पुग्छ। भिएनाको 5औं तलामा छापा मार्दा कल सेन्टरका लागि प्रयोग गरेको उपकरण बरामद हुन्छ। त्यही बेला 4 चिनिया नागरिक पक्राउ पर्छ। तर दावा र उनकी पत्नी अमलाको कनेक्सन देखिन्छ। उनीहरू विरुद्ध मुद्दा चल्दैन, किनभने उनीहरू शक्तिको आडमा छन्। त्यो प्रहरी छापाबाट यहाँ सुन तस्करीको सेल्टर रहेको पनि पत्ता लाग्छ। कल बाइपास भन्दा पनि सुन तस्करीलाई संरक्षण दिनेदेखि योजना बनाउने सम्मको काम ठमेलको भिएना होटलमा भएको पुष्टि हुन्छ। त्यसपछि 2080 साउन 14 मा राजस्व अनुसन्धान विभागले छापा मार्यो र बल्ल दावालाई पक्राउ गर्यो। त्यसपछि 2081 वैशाख 25 गते प्रहरी केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले छापा मार्यो। 82 असार 6 गते अमला पक्राउ परिन्। तर उनीसँग कनेक्सन भएका दिपेश पुन लगायतका शक्तिमा रहेका विरुद्ध कुनै अनुसन्धान भएन, किनभने उनीहरूको पिता, उनीहरूका नातागोता, उनीहरूको नेता र पार्टी सत्तामा र शक्तिमा छ। सुन।